राज्यले सङ्कलन गरेको राजस्वबाट, करबाट हैन सार्वजनिक निकायले गर्ने खरिदै सार्वजनिक खरिद हो। अर्थात् पब्लिक पर्सबाट गर्ने के हो त भन्दाखेरिमा खरिदलाई हामी सार्वजनिक खरिद भन्छौँ। सार्वजनिक खरिदमा निश्चित कार्यविधिको प्रयोग गरिन्छ। कार्यविधि भनेको प्रक्रियाको प्रयोग गरिन्छ भन्न खोजेको। खरिद कार्यले पारदर्शिता, इमान्दारिता, जवाफदेहिता, विश्वसनीयता, मितव्ययिता, सुशासनको प्रत्याभूति, प्रतिस्पर्धाको हैन अभिवृद्धि, भेदभाव रहित अवसरको सिर्जना, भ्रष्टाचार रहित अवस्थाको सिर्जना, सार्वजनिक खर्चको अधिकतम प्रतिफलको प्राप्तिमा जोड दिन्छ। यो सबै के हो भन्नुहुन्छ भने खरिदका प्रस्तावनामा उल्लेख भएका विषयवस्तुहरू हैन। हाम्रो जहिले पनि खरिदले के गर्नुपर्छ भन्दा ट्रान्सपरेन्ट हुनुपर्छ, खरिद सबैका लागि देखिने प्रकृतिको हुनुपर्छ। इमान्दारिता भनेको त्यो खरिदभित्र के हुनुपर्छ? इमान्दारिता, जवाफदेहिता, विश्वसनीयता, मितव्ययिता जस्ता विषयवस्तुहरू झुल्किनुपर्छ। अनि त्यहाँ सुशासनको प्रत्याभूति पनि हुनुपर्छ, सबैको सहभागिता हुनुपर्छ, विधिको शासन हुनुपर्छ हैन। यहाँ के हुन्थ्यो पहिला पहिला टेन्डर भन्नुहुन्थ्यो भने, म योभन्दा अगाडि, यो फिल्डभन्दा अगाडि टेन्डर क्षेत्रमै काम पनि गरेको मान्छे भएकोले हामी कुनै बेला टेन्डरमा गयौँ भनेदेखि अलि ठुला ठाला मान्छेहरूले के गर्थे भन्नुहुन्थ्यो भने हैन, यो टिचिङ हस्पिटलतिरको टेन्डरहरूमा अगाडि चाहिँ चुप्पी सुप्पी राखेर बस्ने, हतियार राखेर बस्ने हैन। कसैले यदि टेन्डरको अरूले दाबी गर्यो भने के गर्ने त भन्दा हैन, उसलाई राम्रो हुँदैन है भनेर धम्क्याउने। त्यस्तो धाक धम्की हुनु हुँदैन टेन्डरमा। त्यस्तो धाक धम्की भयो भने के हुन्छ, अरूले समान प्रतिस्पर्धामा आउन सक्दैनन्। मिलेमतो पनि हुनु हुँदैन। मिलेमतो भनेको यदि सार्वजनिक निकाय र बोलपत्रदातामा वा बोलपत्रदाताहरू बिचमा, बोलपत्रदाता भनेको जसले टेन्डर हाल्छ उनीहरू बिचमा पनि मिलेमतो हुनु हुँदैन। नत्र त कसैले कति हालिदिने, 2 लाख हालिदिने, कसैले 2,01,000 हालिदिने, अनि उनीहरू दुईजना मिलेमतो गरेपछि जसले टेन्डर पाउँछ अनि मिलिमिली काम गर्ने, त्यस्तो पनि गर्नु हुँदैन। भेदभाव रहित अवसरको सिर्जना भनेको समान प्रतिस्पर्धामा जोड दिनुपर्छ। प्रतिस्पर्धा भनेकै सहभागितामा जोड दिनुपर्छ। हामीले निश्चित फर्महरूलाई मिल्ने गरी सेवा शर्तहरू डिजाइन गर्नु हुँदैन। जस्तै म अडिटमा जाँदाखेरिमा, म योभन्दा अगाडि फेरि अडिटमा पनि थिएँ साथीहरू, म लेखा परीक्षणमा पनि थिएँ। अडिटमा जाँदाखेरिमा मैले एउटा के भेटेँ भन्नुहुन्छ भने त्यो सेनिटरी प्याड खरिद गर्नुभएको रहेछ गाउँपालिकाले। अनि सेनिटरी प्याड खरिद गर्दाखेरिमा उहाँहरूले विगत चाहिँ बजारमा विगत 10 वर्षको अनुभव भएको भनेर शर्त राख्नुभएको।